सन्देलको एउटा चाहिँ त्यहाँ दुई नम्बरी धन्दा हुन्थ्यो, त्यहाँ दुई नम्बरी काम हुन्थ्यो। राता रातो जुन कालो धनलाई सेतो धन बनाउने एउटा योजना थियो, त्यो योजना चाहिँ पर्दाफास बिमला तामाङले देख्न सक्यो होला। त्यो सँगसँगै उहाँले चाहिँ उहाँको चिटिङ, उहाँले चाहिँ चिट लेख्नु भनेको नै उहाँले मलाई चाहिँ यहाँ मार्दैछ भन्ने कुरा चाहिँ उहाँले सङ्केत पाइसकेपछि उहाँ आफैले मृतकलाई चाहिँ उहाँको अक्षरमा लेखेको छ। त्यसै कारणले त्यसको पनि हामीले आज पाएको जानकारी अनुसारले ल्याबमा पठाएको, भित्र सेक्युरिटी गार्डले खोल्यो, 18 नम्बर खोल्यो, त्यो भित्र चाहिँ बेड 18-19 वटा बेडहरू थियो। त्यसको पूर्वपट्टि चाहिँ एउटा चाहिँ टोयलेटपट्टि जाने एउटा बाटो थियो, त्यसमा चाहिँ एउटा ढोका थियो, त्यो ढोका पनि लक थियो। जो त्यो लक खोलेर हेर्दा बाहिरभित्र चाहिँ बाहिर जाँदा चाहिँ बिमला तामाङ मृतक फेला परेको थियो। खास आज चाहिँ जाहेरी चाहिँ 3 जनाको नाममा मात्र जाहेरी गएको छ। जब ज्यान मुद्दामा थप अनुसन्धान चाहिँ देशले चाहिँ बल्ल आज जाहेरी लिएको छ। भरेबाट चाहिँ उहाँहरूले सबैले नियन्त्रणमा लिएर हामी थप अनुसन्धान गर्छौँ भन्ने गीता केसी अनि तीर्थ श्रेष्ठ भन्ने अनि एकजना सेक्युरिटी गार्ड चाहिँ हुनुहुन्थ्यो। त्यहाँबाट भित्र छिर्यौँ अनि कहाँ कहाँ यो 18 नम्बर चाबी कहाँ छ भनेपछि उहाँले देखाउनु भएन। सेक्युरिटी गार्डसँग चाहिँ ठेलम ठेला भइसकेपछि चाहिँ म मेमसँग सोध्छु, तल सोध्छु, त तल थाहा छ कि भन्ने कुरो भयो। फेरि मेमले पनि छैन भन्नुभयो। त्यहाँबाट चाहिँ हातपात भयो, ठेलम ठेला भयो। अनि ठेलम ठेला भइसकेपछि चाहिँ अलि त्यहाँ ठेलम ठेला भइसकेपछि बल्ल चाहिँ चाबी मेमले चाहिँ एउटा झुप्पा चाबी
घटेको घटना देखेर मलाई साह्रै हृदयबाट मलाई धेरै धेरै दुःख, मेरो एकदमै मुटु फुटेर मलाई आएको छ। उहाँको 5 वर्षको बच्चा पनि छ, हेर्नुहोस् उहाँ 25 वर्ष उमेरको मान्छे हुनुहुन्छ होइन। उहाँ हस्पिटलमा काम गर्दै आउनुभएको थियो अनि बेलुका छोरोलाई ट्युसन राखेर कोही पनि लिन नआएको कारणले फोन गर्नुभयो, स्कुलबाट फोन गर्नुभयो उहाँलाई। फोन गर्दा फेरि के भयो भने यहाँ त छैन भनेर हस्पिटलबाट फोन उठेछ। त्यसपछि फोन उठ्दा फेरि उसको बाबा चाहिँ गएर खोज तलास गर्दा फेरि त्यो।
हाम्रो दुईजना साथीहरू पनि गिरफ्तार हुनुभयो। एउटा ठेलम ठेला थियो जुन लठीचार्ज गर्नुभयो, एक्कासी उहाँले लठीचार्ज गर्नुभयो। उहाँको एउटा चाहिँ धम्म थियो, माथिबाट चाहिँ उहाँहरूको एउटा हुकुमवादी एउटा शासन, एउटा राणा शासन शैलीमा हामीले लठीचार्ज गर्नुभयो। हामीले चुनौती दियौँ। चुनौती सँगसँगै हामीले भित्र भएको साथीहरू गौतम घिसिङ, त्यहाँकै उहाँको मृतकको देवरलाई पनि सकुशल ढङ्गले चाहिँ हामीले 5-10 मिनट पछाडि चाहिँ यहाँ हामीले तपाईँहरूको बिचमा सार्वजनिक गऱ्यौँ। हाम्रो दुईजना साथीहरू पनि गिरफ्तार हुनुभयो। एउटा ठेलम ठेला थियो जुन लठीचार्ज गर्नुभयो, एक्कासी उहाँले लठीचार्ज गर्नुभयो। उहाँको एउटा चाहिँ धम्म थियो, माथिबाट चाहिँ उहाँहरूको एउटा हुकुमवादी एउटा शासन एउटा।
है, स्वागत छ दाइ।
धन्यवाद तपाईँहरूलाई।
दाइ, तपाईँ चाहिँ पीडित पक्षको को पर्नुहुन्छ?
म जिल्लावासी पनि पर्छु, दाई पनि पर्छ, म गाउँको दाजु हो।
जस्तो कि दाइ, यो घटनाको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी गराइदिनु न हामीलाई।
यो घटना यो जुन 2 गतेको घटना हो। 2 गते चाहिँ उहाँको श्रीमतीको मोबाइलबाट 7 बजे चाहिँ मिस कल आयो। मिस कल आइसकेपछि श्रीमानको मोबाइलमा फोन घन्टी बज्यो, मिस कल आयो। त्यहाँबाट श्रीमानले पटक पटक फोन गर्दा पनि होइन, पटक पटक फोन गर्दा पनि श्रीमतीको फोन उठेन। त्यहाँ पछाडि त्यसको आधा घन्टा पछाडि त्यसको जुन 7 बजेर 33 मिनटमा चाहिँ तपाईँको श्रीमती बिमला तामाङ हराएको छ, खोजी नीति गर्नु है भनेर समता हस्पिटलको मेन लाइनबाट फोन आयो। त्यहाँबाट आतुर भयो उहाँको श्रीमानलाई, मेरो श्रीमती कहाँ गयो, कहाँ हरायो भन्ने खालको भयो। आफन्त कहाँ खोज तलास गर्यो तर भेटेन। त्यो सँगसँगै उहाँ हस्पिटल पुग्नुभयो। हस्पिटल पुगिसकेपछि खोज तलास गर्यो, भेटेन। त्यहाँबाट आफ्नो बच्चा समता स्कुलमै पढाएको थियो, समता स्कुलबाट ड्रप गरेर त्यहाँ ल्यायौँ। ल्याएपछि हेऱ्यो, प्रत्येक ठाउँ कोठा कोठा हेऱ्यो, तर 18 नम्बरको ब्लक कोठा चाहिँ बन्द थियो। त्यहाँबाट किन यो हेर्न पाउँदैन भनेर चाहिँ यो म्याडमको रुम हो, यो जुन एउटा स्टोर रुम हो, त्यो कारणले चाहिँ यहाँ हेर्न मिल्दैन भनेर सेक्युरिटी गार्डले भन्नुभयो। पछाडि फेरि उहाँ बच्चा घरमा लगेर राख्नुभयो। फेरि आफन्त इष्टमित्रहरूलाई, आफ्नो जेठान दाईहरूलाई सबैले लिएर आउनुभयो। फेरि चित्त बुझेन, हस्पिटलभित्र उहाँहरू छिर्नुभयो। फेरि कोठा खन्तलिस गर्यो, 18 नम्बरको चाबी कहाँ छ खोलौँ भन्दाखेरि यो चाहिँ मेमले लिएर जानुभएको छ भन्ने कुरा भयो। अनि रातको त्यो 10:30 11 बजिसकेको थियो। सँगसँगै फेरि अब उहाँलाई चित्त बुझेन, बौद्ध चौकीमा उहाँहरू जानुभयो। बौद्ध चौकीमा चाहिँ मेरो श्रीमती दिउँसोबाट हराएको छ, यो जुन समता हस्पिटलबाट तपाईँहरूले खोजीनीति गरिदिनु पर्यो भन्दाखेरि चाहिँ त्यहाँको डिसी साहबले चाहिँ मोबाइल टोली जानुहुन्छ, तपाईँ जानु, साथमा जानु हो भन्नुभयो। जानुभयो। फेरि मोबाइल टोली जुन पुलिसहरू पनि दुईजना पुग्नुभयो। पुलिसहरू पुगिसकेपछि पश्चात त्यहाँ जुन 18 नम्बरको कोठाको चाबीको कुरा आयो, 18 त अरू कहीँ थिएन, 18 नम्बर कोठा कहाँ छ, चाबी कहाँ छ भन्दाखेरि मेमले लानुभयो, भोलि बिहान आउनुहोस् भनेर सेक्युरिटी गार्डले भनेपछि पुलिस पनि फर्किनु भयो, उहाँहरू पनि घरमा फर्किनु भयो। बिहान 6:30 चाहिँ फेरि समता हस्पिटल पुग्यो। समता हस्पिटल 6:30 पुगिसकेपछि त्यहाँ चाहिँ मेम भन्ने कला अधिकारी सन्जेल भनौँ कला अधिकारी, अनि सङ्गीता केसी, अनि तीर्थ श्रेष्ठ भन्ने अनि एकजना सेक्युरिटी गार्ड चाहिँ हुनुहुन्थ्यो। त्यहाँबाट भित्र छिर्यौँ अनि कहाँ कहाँ यो 18 नम्बर चाबी कहाँ छ भनेपछि चाहिँ उहाँले देखाउनु भएन। सेक्युरिटी गार्डसँग चाहिँ ठेलम ठेला भइसकेपछि चाहिँ म मेमसँग सोध्छु, तल सोध्छु, त तल थाहा छ कि भन्ने कुरो भयो। फेरि मेमले पनि छैन भन्नुभयो। त्यहाँबाट चाहिँ हातपात भयो, ठेलम ठेला भयो। अनि ठेलम ठेला भइसकेपछि चाहिँ अलि त्यहाँ ठेलम ठेला भइसकेपछि बल्ल चाहिँ चाबी मेमले चाहिँ एउटा झुप्पा चाबी हस्पिटलभरको झुप्पाको चाबी छुट्टै थियो। 18 नम्बरको कोठाको चाहिँ चाबी चाहिँ दुईवटा चाबी चाहिँ बल्ल दिनुभयो। दिइसकेपछि भित्र सेक्युरिटी गार्डले खोल्यो, 18 नम्बर खोल्यो। त्यो भित्र चाहिँ बेड 18-19वटा बेडहरू थियो। त्यसको पूर्वपट्टि चाहिँ एउटा चाहिँ टोइलेटपट्टि जाने एउटा बाटो थियो, त्यसमा चाहिँ एउटा ढोका थियो, त्यो ढोका पनि लक थियो। जो त्यो लक खोलेर हेर्दा बाहिरभित्र चाहिँ बाहिर चाहिँ बिमला तामाङ मृतक फेला परेको थियो। त्यो पश्चात एउटा तनावग्रस्त भयो। त्यो सँगसँगै हामीले मृतकको शरीरलाई पोस्टमार्टमको सच्च एउटा सच्च एउटा त्यो आउनुपर्छ, एउटा सच्च रिपोर्ट आउनुपर्छ, जुन पीडितले न्याय पाउनुपर्छ भन्ने खालको यो त्यो हाम्रो कौलित थियौँ। एउटा मेडिकल रिपोर्ट राम्रो आउला भन्ने थियो। त्यसको भोलिपल्ट चाहिँ हामीले जानकारी पाएको अनुसार मेडिकल रिपोर्ट पनि सामान्य आइदियो। उहाँ आफै सुसाइड भएको भन्ने खालको चाहिँ देखियो। त्यो पछाडि चाहिँ हामीले झन् विडम्बना थप्यो, पीडितमाथि पीडिँदै बनायो। त्यो सँगसँगै हामीले एउटा जाहेर दिने कुरो भयो। जाहेर दिने क्रममा चाहिँ हामीले तिनवटा हत्याराहरूलाई ज्यानमारहरूसँगै त्यहाँको सञ्चालक उत्तम सन्देल सहितलाई त्यहाँको टिमलाई त्यहाँ कर्मचारीले पनि नियन्त्रण गरेर जाहेर दिन खोजेका थियौँ। त्यो क्रममा चाहिँ यहाँको परिषदको डिएसपी बोकटी भन्ने डिएसपी साहबले चाहिँ यो जुन हामीले यो केस लिनै सक्दैन, उहाँ किटानी जाहेर भएको 3 जना छ, त्यसमा मात्र दियो भने हामी सक्छौँ, त्योभन्दा हामी सक्दैनौँ भन्ने खालको कुरो भयो। त्यसमा 2 दिनसम्म हामी बहस छलफल चलायौँ। त्यस पछाडि चाहिँ हामीले किटानी जाहेर दिने क्रममा चाहिँ 3 जना जो अघि मैले नाम लिएँ, 3 जनाको नामको नाम चाहिँ किटानी जाहेर दियो। त्यो सँगसँगै त्यहाँको सञ्चालक जुन उत्तम सन्देलसँगै त्यहाँको कर्मचारीहरूलाई पनि यहाँ झिकाएर चाहिँ अनुसन्धान गर्ने एउटा चाहिँ हामीले किटानी जाहेर सहित दियौँ। त्यो दुई जुन हामीले त्यो दिए पश्चात हामी निर्धक्क भयौँ, पीडितले न्याय पाउँछ भन्ने हामी घर फर्क्यौँ। त्यसको फेरि हामी शुक्रबार आयौँ, कुन किटानी हाम्रो कुन मुद्दा चाहिँ जाहेर भएको छ भन्ने खालमा फेरि मुद्दाबाटमा हामीले बुझ्यौँ। मुद्दाबाटमा बुझ्दाखेरि साधारण सार्वजनिक मुद्दामा लगाएको देख्दाखेरि फेरि हामी पीडितहरू झन् एक खालको चाहिँ आक्रोशित भयो। आक्रोशित भइसकेपछि हामी फेरि सडकमै आउनु पर्ने हो त भन्ने खालको उहाँको डिएसपी साहबले पनि भन्यो, के गर्नुहुन्छ तपाईँले भन्दा चाहिँ हामी फेरि छलफल गर्छौँ, यसले चाहिँ हामी ज्यान मुद्दा केसमा यो गर्छौँ भन्ने खालको। आजको दिनमा आजको रूप, आजको बोर्डले, आजको जुन जुन आन्दोलनले एउटा थप एउटा बल पाएको छ, आजको बलले मात्र चाहिँ उहाँले चाहिँ ज्यानमारालाई ज्यान मुद्दा पनि चाहिँ अहिले अदालतमा लगेको छ, ज्यानमारा उता चाहिँ म्याद थप्न लगेको छ, उहाँहरू आउनु भएको छैन। हामीले चाहिँ उहाँ डिएसपी साहबले पनि अहिले त्यो झडपको क्रममा चाहिँ हाम्रो 2 जना साथीहरू पनि गिरफ्तार हुनुभयो। एउटा ठेलम ठेला थियो जुन लाठीचार्ज गर्नुभयो, 81 उहाँले लाठीचार्ज गर्नुभयो, उहाँको एउटा चाहिँ दम्म थियो, माथिबाट चाहिँ उहाँहरूको एउटा हुकुमवादी एउटा शासन, एउटा राणा शासन शैलीमा हामीले लाठीचार्ज गर्नुभयो। हामीले चुनौती दियौँ। चुनौती सँगसँगै हामीले भित्र भएको साथीहरू गौतम घिसिङ, त्यहाँकै उहाँको मृतकको देवरलाई पनि सकुशल ढङ्गले चाहिँ हामीले 5-10 मिनट पछाडि चाहिँ यहाँ हामीले तपाईँहरूको बिचमा सार्वजनिक गऱ्यौँ, निकाल्न सफल भयौँ। अबको दिनहरू पनि थप आन्दोलन हामीले सरकारी वकिलको नाम केही छिनपछि हामीले पाउँछ भन्ने कुरो भएको छ। उहाँको नाम र कन्ट्याक्ट नम्बरमा उहाँलाई हामी सम्पर्क गर्छौँ। उहाँले बिमला तामाङले चाहिँ न्याय पाउनुपर्छ, उहाँको विरुद्धमा तपाईँ लड्नुपर्छ भन्ने खालको हामीले उहाँलाई भन्छौँ, उहाँले लड्नुहुन्छ भन्ने हामीलाई आशा छ।
बिमलाजीलाई मार्नुको यो रहस्य चाहिँ के रहेछ, केही खोल्यो?
बिमलाजी मार्नुको रहस्य चाहिँ हामीले पटक पटक मिडिया तपाईँ अनलाइन साथीहरूले सबैले हामीले जानकारी गरेका छौँ। बिमलाजीले चाहिँ त्यहाँ जुन उत्तम सन्देलको एउटा चाहिँ त्यहाँ 2 नम्बरी धन्दा हुन्थ्यो, त्यहाँ 2 नम्बरी काम हुन्थ्यो, रातारातो जुन कालो धनलाई सेतो धन बनाउने एउटा योजना थियो, त्यो योजना चाहिँ पर्दाफास बिमला तामाङले देख्न सक्यो होला। त्यो सँगसँगै उहाँले चाहिँ उहाँको चिटिङ, उहाँले चाहिँ चिट लेख्नु भनेको नै उहाँलाई मलाई चाहिँ यहाँ मार्दैछ भन्ने कुरा चाहिँ उहाँले सङ्केत पाइसकेपछि उहाँ आफैले मृतकलाई चाहिँ उहाँको अक्षरमा लेखेको छ। त्यसै कारणले त्यसको पनि हामीले आज पाएको जानकारी पाए अनुसारले ल्याबमा पठाएको छ, उहाँको डायरी दुइटै लिएको छ। त्यो डायरीको अक्षर र हिजोअस्ति चाहिँ उहाँ 3 जनाको चाहिँ नाम लेखेको नाम र त्यो अक्षर मिलेको नमिल्ने, मिल्ने कि नमिल्ने भनेर चाहिँ ल्याबमा पठाएको छ। त्यसको पनि के रिजल्ट आउने भन्ने एउटा हामी प्रतीक्षामा छौँ। भोलि हामी त्यो प्रतीक्षामा पनि हाम्रो मेसेज राम्रो नआएको खण्डमा थप फेरि आन्दोलन गर्नेछौँ, थप सडक आन्दोलन गर्नेछौँ, तपाईँहरूको बिचमै हामी आन्दोलन गर्नेछौँ। तपाईँहरू पनि मिडिया साथीहरू पनि हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूले पनि धन्यवाद टक्राउन चाहन्छु। तपाईँले पनि यो जुन हामीले लगातार तपाईँले पनि मिडिया साथीहरू पनि सहयोग गर्नुभएको छ, तपाईँहरूले पनि धन्यवाद टक्राउन चाहन्छ।
अनि त्यो जुन हत्यामा संलग्न हुनुहुन्थ्यो नि, अब जुन जुन हस्पिटल प्रशासनको को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही कारवाही केही गरेको छैन प्रहरी प्रशासन?
अहिले खास आज चाहिँ जाहेरी चाहिँ 3 जनाको नाममा मात्र जाहेरी गएको छ। जब ज्यान मुद्दामा थप अनुसन्धान चाहिँ देशले चाहिँ बल्ल आज जाहेरी लिएको छ। भरेबाट चाहिँ उहाँहरूले सबैले नियन्त्रणमा लिएर हामी थप अनुसन्धान गर्छौँ भन्ने खालको चाहिँ प्रतिबद्ध गरेको छ। अघि मिडिया साथीहरूले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर देशले त्यही भन्नुभएको छ।
दाइ, मैले थोरै हस्पिटलको कुरालाई पनि जोड्न चाहेँ। तपाईँले भन्नुभयो नि समता हस्पिटलमा यसरी भेटियो भनेर, अनि समता हस्पिटलले चाहिँ केही प्रतिक्रिया जनाएन?
अहिलेसम्म उहाँ एउटा उहाँको त्यहाँको एउटा कर्मचारी, त्यहाँको स्टाफ, एउटा काम गर्ने एउटा बहिनी थियो, जुन क्लिनर काम एउटा भनेपछि एउटा सरसफाइ बहिनीलाई नेत पुग्नले त्यहाँ मारेको थियो।
2 महिना तलब देखाइदियो।
अनि उहाँहरूले अहिलेसम्म हामीलाई मेरो नम्बर पनि उहाँहरूले लिनुभएको थियो, उहाँको पनि मैले ल्याएको थिएँ। हामी पीडित छौँ, उहाँलाई किन कन्ट्याक्ट गर्ने भनेर हामीले कन्ट्याक्ट पनि गरेको छैन। अनि त्यो उहाँले पनि हामीले थप कुरा चाहिँ कसरी जाने त, हामी म तपाईँहरूलाई म सहयोग गर्छौँ। जुन ज्यानमारालाई चाहिँ कठिन सजाय हुनुपर्छ, ज्यानमारालाई चाहिँ कटघराभित्र उभ्याउनुपर्छ भन्ने उहाँलाई हामीले के भनेको छैन। थप उहाँ नै दोषीलाई उहाँको जुन उहाँ नै दोषी हो कि भन्ने हामीलाई चाहिँ यो खालको चाहिँ तर्सित भएको छ। पुष्टि गर्ने चाहिँ भोलि अदालतले पुष्टि गर्ने कुरा हो। उहाँ नै हामीलाई लाग्छ उहाँ नै हत्यारा हो भन्ने हामीलाई लागेको छ।
दाइ, अनि त्यो चाबी नदिनुको कारण चाहिँ के रहेछ?
चाबी नदिनुको कारण भनेको नै मान्छे दुई झुन्ड्याएर राखेको अवस्था, सँगसँगै उहाँहरूको गिरो धन्दा थियो, कालो धन्दालाई सेतो पार्नु थियो या अब दुई नम्बरी धन्दाहरू चलाएको थियो।
मारेर झुन्डाइसक्यो।
त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ त्यो मार्नुपर्ने बाध्यता थियो, त्यो कारणले उहाँहरूले मारेको हो।
दाइ, तपाईँहरू पीडित पक्ष भएको नाताले अब कस्तो खालको कदम चाल्नुहुन्छ त?
अब हामीले भन्यो भने पटक पटक अब हामी एउटा प्रशासनबाट त न्याय नपाएको हामीले देखिहाल्यौँ। यत्रो सङ्घर्ष गरेका छौँ हामी, भोक भोकै यत्रो दिदीबहिनी दाजुभाइ नेपालको अधिराज्यभरको साथीहरू दिदीबहिनी दाजुभाइ आउनु भएको छ, सहयोग गर्नुभएको छ, भोक भोकै लड्नु भएको छ, हामीले न्याय पाएको छैनौँ। अदालतले चाहिँ के खालको चाहिँ हामीले न्याय दिन्छ भन्ने एउटा आशा छ, अदालतले न्याय दिन्छ भनेर आशा छ। त्यो आशामा हामी भरपुर भएर बसेका छौँ। अदालतले पनि एउटा थप त्यो दिएन भने हामीले सर्वोच्च अदालत पनि जाहेर गर्छौँ। यदि सर्वोच्च अदालतसम्म पुग्दा पनि पाएन भने हामी अर्को विदेशमा समेत पनि जाहेर गर्नुपर्ने एउटा हुनसक्छ, यो केसले त्यो ल्याउन सक्छ। नेपालमा मैले भनेको छ दिनरात यो जुन एक हप्ता 10 दिनको बिचमा धेरै घटनाहरू भएको छन्, त्यो घटना चाहिँ राज्यको जो कमजोरी छ, यो दुई तिहाईको सरकारको कमजोरी छ, गृहमन्त्रीको कमजोरी छ, प्रधानमन्त्रीको कमजोरी छ, आफ्नो देशको जुन शान्ति सुरक्षा, आफ्नो गरे जनताको शान्ति सुरक्षा छ कि छैन भन्ने उहाँलाई मतलब छैन। उहाँलाई कालो धनलाई सेतो धन कसरी पार्ने, उहाँलाई मैले कसरी चाहिँ आर्थिकमा फड्को हान्ने, नेता म कसरी बन्ने भन्ने उहाँहरूको चाहिँ एउटा फड्को मात्र मारेको छ। मैले अरू केही देखाएको छैन। यो जुन हाम्रो देशको नेताहरूबाट हामीले भरोसा केही छैन।
दाइ, त्यो पीडित पक्ष त तपाईँहरू हुनुहुन्छ होइन, अपराधीले चाहिँ कस्तो खालको सजाय पाउनुपर्छ भनेर अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
विदेशको हकमा त मृत्युदण्डको कुरा छँदैछ। सकभर हाम्रो जुन बिमला बहिनीको जुन हत्या त्यो गरे देख्दाखेरि चाहिँ उहाँहरूले पनि तिनैजनाले जति दोषी छ उहाँहरूले पनि त्यसरी नै फाँसी झुन्ड्याएर फाँसी दिनुपर्छ भन्ने मान्यता हो। सँगसँगै नेपालको कानुन अनुसारले, कानुनबद्ध अनुसारले न्याय दिलाउन जीवनभर उहाँहरूको जिन्दगीभर चाहिँ कटघराभित्र चाहिँ उहाँले राख्नुपर्छ, उहाँले न्याय दिलाउनुपर्छ, राज्यले न्याय दिलाउनुपर्छ भन्ने कुरा हो।
दाइ, हामी नि यही चाहन्छौँ कि न्याय पाओस् होइन, तपाईँहरूले छिट्टै न्याय पाउनुहोस्। र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले भने अब सबै साथीहरू आउनु भएको छ। आज आन्दोलन थप आन्दोलनले एउटा चाहिँ एउटा गिरोहहरूलाई एउटा फटाहरू भनौँ, एउटा चाहिँ दुई नम्बर धन्दा गर्ने फटाहरूलाई चाहिँ एउटा कटघराभित्र ल्याउने एउटा सिस्टम बसिएको छ। आजबाट सिस्टम भयो, त्यो सिस्टम हुनु नै फेरि यहाँ सबैको जनमासको जुन एउटा चाहिँ हाम्रो दबाबले आवाजले भएको छ, त्यसले धन्यवाद टक्राउन चाहन्छु उहाँहरू सबैलाई।
धेरै धेरै धन्यवाद दाइ।
ल धन्यवाद तपाईँहरूलाई पत्रकार महोदयले पनि।
घटना घटाएर पीडितको पक्षमा कुनै पनि फैसला भएको छैन है। त्यसर्थ यो चाहिँ माथिल्लो निकायबाट र अन्य विविध निकायबाट चाहिँ ढाकछोप भइरहेछ। यो ढाकछोपलाई हामी चिरा चिरा पारिदिन्छौँ। यो हाम्रो चाहिँ चुनौती हो, यो हाम्रो दबाब हो।
सरकार र प्रहरी पक्षले चाहिँ भोलिको दिनमा तपाईँहरूले भने बमोजिम नगरे बापत तपाईँहरूको चाहिँ के गर्ने प्लानिङ छ, यो पनि स्पष्ट खुलाइदिनुहोस् न।
हजुर, सरकारको कुरा गर्दाखेरि मैले अब सरकारतिर भन्नै पर्ने भयो।
खुल्ला भन्दाखेरि पनि अब योजना आफ्नै ठाउँमा छ, हाम्रो आफ्नै ठाउँमा योजना छ। अनि यही ठाउँबाट म सरकारकै कुरा गर्नुभयो तपाईँले, सरकारलाई के भन्छु भन्दाखेरि जुन समता स्कुलमा बिमला बहिनीको भान्जीको घटना भयो, त्यस्तै जनताको पसिनाबाट जनताको पसिनाको कमाई खाने डनहरू जुन हुनुहुन्छ, सिंहदरबारमा हुनुहुन्छ, बालुटारमा हुनुहुन्छ, बालुटारमा छ, ती बालुटारमा बस्ने डनहरू, सिंहदरबारमा बस्ने डनहरू बिमलाको जस्तै ती सिंहदरबारको टोयलेटको च्याप च्याप चेप चेपमा झुन्डेको अवस्था देख्न नपरोस् भनेर म यो आह्वान पनि गर्छु र चुनौती पनि दिन्छु। धन्यवाद।
तपाईँ।
पहिला सुरु सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
दिदी, तपाईँ पनि एउटा नेपाली चेली भएको हिसाबले चेलीलाई यस्तो भएको छ होइन घटना, यो घटनालाई चाहिँ कसरी लिनु भएको छ?
यो घटनालाई मैले लिएको छु। हामी जति पनि नेपाली हुनुहुन्छ हैन, उहाँहरू कसैलाई पनि यस्तो घटनाहरू नघटोस्। उहाँलाई म राम्रो चिन्दिनँ पनि मृतकलाई, तर उहाँको घटेको घटना देखेर मलाई साह्रै हृदयबाट मलाई धेरै धेरै दुःख, मेरो एकदमै मुटु फुटेर मलाई आएको छ। उहाँको 5 वर्षको बच्चा पनि छ, हेर्नुहोस् उहाँ 25 वर्ष उमेरको मान्छे हुनुहुन्छ हैन, उहाँ हस्पिटलमा काम गर्दै आउनुभएको थियो। अनि बेलुका छोरोलाई ट्युसन राखेर कोही पनि लिन नआएको कारणले फोन गर्नुभयो, स्कुलबाट फोन गर्नुभयो उहाँलाई। फोन गर्दाखेरि के भयो भने यहाँ त छैन भनेर हस्पिटलबाट फोन उठेछ। त्यसपछि फोन उठ्दाखेरि उसको बाबा चाहिँ गएर खोज तलास गर्दाखेरि त्यो दिन नदिएर उहाँ आफै गार्ड बसेर त्यो लासलाई यताउति गर्न दिनु भएन भन्ने म छेउछाउमा बस्छु। मैले सुनेपछि मलाई धेरै चित्त दुखेर चाहिँ मैले जानेको बुझेको दुई चार शब्द यस्तो कसैलाई पनि नहोस् र यस्तो भएको ठाउँमा सुने मात्रै पनि हामी आएर सबैजनाले बोलौँ, न्याय मागौँ, न्याय गरौँ, यस्तो चाहिँ गर्न भएन, हुन भएन र त्यस्तो जुनले हत्या गरेको छ त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने चाहन्छु म।
दिदी, अहिले त्यो हत्यारा चाहिँ कता छ?
अहिले त्यो हत्यारा सुनिएको छ, अब एकजना चाहिँ हस्पिटलमा छ मेन भनेको सुनिएको छ, अब कसैलाई चाहिँ अदालतमा लैसकेको छ भन्ने सुनिएको छ होइन। अब राम्रो डिटेलमा आएको छैन, अब एक दुई दिनमा होला।
जस्तो कि पीडित पक्षबाट चाहिँ कस्तो खालको कुराहरू आइरहेको छ?
पीडित पक्षबाट अब न्याय पाउन पर्यो, हत्यारा जस्तो गरेर हाम्रो मान्छे हत्या गरेको छ त्यसलाई पनि त्यसै गरेर हत्या गर्न पर्यो भन्ने कुरो आइरहेछ।
जस्तो कि अब जुन हत्यारा त अहिले हुनुहुन्छ तपाईँले भन्नुभयो होइन, त्यो हत्यारालाई चाहिँ अब कस्तो खालको कारबाहीको माग गर्नुभएको छ पीडित पक्षले?
हजुर, अब पीडित पक्षले त भनिएको छ, हामीले भन्न त भनिएको छ, अब हामीले जसरी चाहिँ अब हाम्रो मान्छेहरूलाई मारेको छ उसलाई पनि त्यसरी नै मार्न पाऊँ, त्यस्तै सजाय दिन पाऊँ भनेर भनिएको छ नि। तर खोइ हाम्रो नेपालमा कानुन छैन। नेपालमा कानुन भएको भएदेखि कति हत्या हिंसा भइरहेछ हाम्रो चेलीहरूको, छैन? खोइ के भन्यो, कहाँ के भएको छ? छैन नि। निर्मलाको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म केही पत्ता, वर्ष होइन महिनौ बित्यो, केही भएको छैन होइन। तर त्यस्तो यसरी चाहिँ कहिले पनि नदबोस्, उसको सम्पूर्ण प्रमाणहरू आइसकेको छ, आइसकेपछि जसो तसरी भए पनि त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। र अब नेपालमा हुनु पर्यो, मलाई लाग्छ कस्तोसम्म हुनुपर्छ, जसले हत्या गरेको छ त्यो हत्यालाई चाहिँ मृत्युदण्ड चाहिँ दिने नियम चाहिँ हुनु पर्यो क्या। त्यो भयो भने यति अति साह्रै हुँदैन होला जस्तो लाग्छ क्या मलाई। यही हो मेरो भनाइ नै।
जस्तो कि दिदी, तपाईँले एकछिन अगाडि भन्नुभएको थियो कि भोलि माइती घरमा 11 बजेतिर प्रोग्राम राख्ने,
माइती घरमा होइन, जुन मेन मान्छे जुन त्यो सञ्चालक समिति छ उहाँले चाहिँ यो सबै कुरा बनाएर चाहिँ उहाँले गर्नुभएको रहेछ। अनि उहाँ चाहिँ यहाँ मेयर हस्पिटलमा चाहिँ म चाहिँ यस्तो के भन्छ अब मलाई त्यो भन्न पनि आउँदैन, बिमारी छु भनेर बस्नुभएको रहेछ। अनि हाम्रो मान्छे त्यसरी मार्ने, ऊ त्यसरी बस्न पाइन्छ, त्यसलाई चाहिँ बाहिर निकालेर के गर्नुपर्छ हामी पनि त्यसलाई गऱ्यौँ भन्ने कुरो हाम्रो चाहिँ।
अब तपाईँहरू चाहिँ अब जस्तै एउटा नेपाली भएको हिसाबले र तपाईँ पनि एउटा नेपाली चेली भएको हिसाबले कस्तो खालको कार्यहरू चाहिँ गर्नुहुन्छ?
हजुर, अब हामी नेपाली भएको कारणले हामीलाई अब यस्तै अहिले बाटो हिँडिराखेका छौँ, अब हामीलाई कोही थाहा नहुने मान्छेलाई यो के हो कस्तो हो भन्दा बुझ्दाखेरि यो त एकदम चित्त दुख्ने घटना छ नि होइन। यस्तो घटनाहरू नहोस्, त्यस्तो गर्ने मान्छेलाई चाहिँ कसरी हुन्छ कडाभन्दा कडा एकदमै मृत्यु दण्डै दिनुपर्छ भन्ने चाहिँ मेरो सोच, मेरो विचार छ।
पुलिस प्रशासनबाट चाहिँ कस्तो खालको कुरा आइरहेछ?
ऊ गरिसकेको छ भन्ने कुरो भइरहेछ, तर यहाँ बाहिर फसेला भइसकेको छैन।
हस् दिदी, thank you.
धन्यवाद।